नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा युट्युब च्यानल कसरी भेरिफाई गर्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। योभन्दा अगाडि जिमेल एकाउन्ट कसरी बनाउने र युट्युब एकाउन्ट कसरी ओपन गर्ने भन्ने विषयमा मैले भिडियो बनाएर अपलोड गरिसकेको छु। कल्पना थापाको नाममा युट्युब च्यानल बनाएर तपाईँलाई मैले देखाइरहेको थिएँ र मैले यहाँ चाहिँ my kitchen भनेर नेम चेन्ज गरेको छु। त्यो कसरी चेन्ज गर्ने भन्ने विषयमा मैले अघिल्लो भिडियोमा भनेको थिएँ। जस्तो यो माई च्यानलमा गएर, सेटिङमा गएर अनि एडिट नेममा एडिट गरेर नेम चेन्ज गर्न सकिन्छ। आजको विषयतर्फ लागौँ। जस्तै च्यानलमा क्लिक गर्नुहोस् र युट्युब स्टुडियो बेटामा क्लिक गर्नुहोस्। यो क्रिएटर स्टुडियोमा क्लिक गर्नुहोस्। च्यानललाई क्लिक गर्छौँ। च्यानल क्लिक गरिसकेपछि हेर्नुहोस् यहाँ भेरिफाई भनेर आएको छ र तपाईँले यो भेरिफाईलाई अब क्लिक गरिदिनुहोस्। तपाईँको युट्युब च्यानललाई भेरिफाई गर्नुपर्ने हुन्छ। यसमा अब भनेको छ verify your account by phone allows you to unlock additional features to YouTube and help us to make sure that you are real YouTuber and not robot. यसले यहाँ भनिरहेको छ तपाईँ रियल युट्युबर हो, तपाईँ रोबोट होइन, तपाईँको फोन नम्बर यहाँ दिनुहोस् भनेको छ। Select your country, Nepal select गरौँ। Call me with an automated voice message, text verification code. हामीले टेक्स्ट भेरिफिकेसन कोड हालिदिउँ र what is your phone number. हामीले जुन गुगल जिमेल एड्रेस बनाउँदाखेरि हामीले फोन नम्बर युज गरेको थियौँ, त्यही फोन नम्बर हामीहरू यहाँनिर हाल्नुपर्ने हुन्छ र यो यसलाई सबमिट गर्नुहोस्। एउटा भेरिफिकेसन कोड आउँछ। मेरो भेरिफिकेसन कोड आइसक्यो र अब यो भेरिफिकेसन कोडलाई, मेरो भेरिफिकेसन कोड 860593 छ। गल्ती नगरिकन यो टाइप गर्नुहोला र सबमिट गरिदिनुहोस्। Congratulation, your YouTube account is now verified भनेछ र कन्टिन्यू गरिदिनुहोस्। हाम्रो अब युट्युब एकाउन्ट भेरिफाइड भयो। युट्युब भेरिफाई युट्युबर भइसक्नुभयो तपाईँ। अब यसरी तपाईँले युट्युब भेरिफाइड भयो। अब हामीहरूले पैसा कमाउनको लागि मोनिटाइज गर्नुपर्छ हाम्रो च्यानल। यहाँ मोनिटाइजेसन यहाँ हेर्नुहोस्, अब यिनीहरू इनेबल, यिनीहरू आफ्नै विस्तार सबै इनेबल भइहाल्छन् र हामीहरूलाई मेन भनेको यो मोनिटाइजेसन हो। हेर्नुहोस्, मोनिटाइजेसन भनेको गुगल एडसेन्सले कम्पनीहरूको एडभर्टाइज गर्छ र एडभर्टाइज मार्फत आएको पैसा उसले पनि राख्छ र हामीलाई पनि दिन्छ। मोनिटाइजेसन अहिले इनइलिजिबल छ, त्यसलाई इलिजिबल गरेर इनेबल गर्नुपर्छ। त्यसको लागि सेटिङमा जानुपर्छ र ब्याक टु ब्याक गरौँ फेरि र फेरि सेटिङमा गएर हाम्रो यसमा जाउँ र your channel, यो सेटिङमा डाइरेक्ट यहाँ पनि जान सक्नुहुन्छ। डाइरेक्ट सेटिङमा गएर च्यानलमा जाउँ र यो काउन्ट्री नेपाल छ, यसलाई हामी इन्डिया बनाइदिउँ। नेपालबाट अहिले डाइरेक्टली अहिलेसम्म युट्युबले मोनिटाइजलाई इनेबल गरेको छैन। सेटिङहरू भइसकेपछि फेरि तपाईँले नेपालमा सेटिङ गराउन सक्नुहुन्छ। सेभ गरिदिउँ र फेरि अब हामी क्रिएटर स्टुडियोमा जान्छौँ र यसलाई स्किप गरिदिनुहोस्। अब हेरौँ हाम्रो च्यानलमा गएर मोनिटाइजेसनको इनेबल भइसकेको छ। यसरी हामीले मोनिटाइजेसनको इनेबल गराइसक्यौँ। अब फेरि यसमा इनेबल गर्नलाई के केमा छ प्रोसेसहरू अब हेरौँ। हेर्नुहोस् यहाँ monetization account status monetize not enabled होइन, read and agree the YouTube partner program terms भनेर चाहिँ यहाँ अब स्टार्ट गरौँ। यो चारवटै जुन चाहिँ चारवटै यो स्टेप्सहरू छ, यो चारवटै स्टेप्सलाई हामीले फलो गर्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ, you can apply the monetization at any time to be revive. The channels need to list 4000 hours and in the previous 12 month and 1000 subscriber. This requirement allows us to properly elaborate your new channel, help protect the creator community. यसको केही गाइडलाइनहरू छ, जस्तै तपाईँले 4000 तपाईँको च्यानलमा 4000 घन्टा चाहिँ आवर्स चाहिँ तपाईँको भ्युवरहरूले हेर्नुपर्ने हुन्छ र तपाईँलाई 1000 सब्सक्राइबर तपाईँको च्यानलमा हुनुपर्छ, अनि मात्रै तपाईँको मोनिटाइजेसन हुन्छ। यो चाहिँ लास्टको यो चार नम्बरमा यो छ र अब यहाँ 3 नम्बरको 1 2 3 हामीहरू गरौँ, हामी स्टार्ट गरौँ। जस्तो 1 नम्बर रिड एन्ड एग्री, हामीहरू युट्युब पार्टनरमा हामीहरूले एग्री गर्नुपर्ने हुन्छ यसको टर्म्स एन्ड कन्डिसनहरू। यसरी तपाईँ सबै पढ्न सक्नुहुन्छ।
र यो तिनवटालाई नै क्लिक गरिदिएर यो सबै पढेर तपाईले क्लिक गरेर एक्सेप्ट गरिदिनुहोस्। एक नम्बर हाम्रो भयो। र साइन अप एडसेन्स, अझै अब हामीले एडसेन्स को एकाउन्ट खोल्नुपर्ने हुन्छ र एडसेन्स एकाउन्ट खोलेपछि मात्रै हाम्रो मोनिटाइजेसन हुन्छ। एडसेन्सले नै हामीलाई पैसा दिने हो। र अब हामी एडसेन्स खोल्यौँ। हामीले जिमेल खोलिसकेका थियौँ, फेरि युट्युब एकाउन्ट खोल्यौँ र अब एडसेन्सको एकाउन्ट खोल्छौँ। स्टार्ट गरौँ। You will redirect AdSense to link your existing account. Create a new one. If you do not have one yet, once you have completed process, you will be redirected to YouTube next. हामीसँग छैन, नेक्स्ट गरौँ। अब हामीले गुगल एडसेन्स एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र गुगल एडसेन्स एकाउन्ट कसरी क्रिएट गर्ने म तपाईँलाई अर्को भिडियोमा देखाइदिनेछु। जिमेल एड्रेस हामीले ओपन गरिसक्यौँ, युट्युब एकाउन्ट हामीले ओपन गरेर पनि भेरिफाइड गरिसक्यौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, तपाईँले यो भिडियोबाट केही सिकिराख्नु भएको छ कि छैन र कुनै कुराहरू बुझ्नु भएको छैन भने कमेन्टमा लेख्नुहोस्। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस्। आउने दिनमा अपलोड गरेको भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ। स्पेसली मेरो च्यानल घर जग्गा कारोबार रियल इस्टेट नेपाल सम्बन्धित च्यानल हो। तपाईँको यदि घर घडेरी बेच्नु छ, भाडा दिनु छ भने तपाईँले मलाई कमेन्टमा लेख्नुहोस्, म तपाईँलाई फोन नम्बर दिनेछु। र युट्युबको विषय पनि मलाई धेरै साथीहरूले भिडियो बनाउनु भन्नु भएको हुनाले मैले युट्युब सम्बन्धी पनि भिडियो बनाएर अपलोड गरि नै राखेको छु। टोटल 163 वटा भिडियो अपलोड भइसकेको छ। त्यो सबै भिडियोहरू हेर्नुहोला। सबैले यो भिडियोलाई लाइक गरिदिनुहोस्। रेगुलर भ्युवरले thank you लेख्न नभुल्नुहोला। Thank you, bye, have a good day, see you in next video.